धेरै आए हे माया मन मात्रै बिगार्ने, कोही आएनन् यो जोबन सिँगार्ने। धेरै आए हे माया मन मात्रै बिगार्ने।
ए केटीहरू हे माया जसलाई नि मन दिन्छन्, ए बिहे गर्छन् भा छैन भनिदिन्छन्। केटीहरू हे माया जसलाई नि मन दिन्छन्।
आजकल त्यस्तै हे माया चल्या छ बजारमा, परी कि नै म तिम्रो नजरमा। आजकल त्यस्तै हे माया चल्या छ बजारमा।
हे बस्छ फेरि हे माया मायाको लत, ए विवाह भए हेर्दिन भो म त। बस्छ फेरि हे माया मायाको लत।
तिम्रो माया हे माया यो मनमा मर्दैन, आँटे हुन्छ अप्ठ्यारो पर्दैन। तिम्रो माया हे माया यो मनमा मर्दैन।
हे हौ कि हैनौ हे माया मायामा बेरिनी, ए नयाँ मान्छे भेट भयो फेरि नि। हौ कि हैनौ हे माया मायामा बेरिनी, नयाँ मान्छे भेट भयो फेरि नि। सेतो सेतो हे माया खमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया खमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। ए पीडा हुन्छ हे माया नहिन यो बाटो।
पहिलो भेटमै माया नदुखाउ मन, नयाँ बानी भइहाल्छ चिनजान। पहिलो भेटमै माया नदुखाउ मन, नयाँ बानी भइहाल्छ चिनजान। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए पीडा आउँछ हे माया नहिन यो बाटो।
हे लाग्छ मलाई हे माया निष्ठुरी भाकी हौ, ए कहौ तिमी कहाँदेखि आएकी हौ। लाग्छ मलाई हे माया निष्ठुरी भाकी हौ, को हौ तिमी कहाँदेखि आएकी हौ। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। ए पीडा हुन्छ हे माया नहिन यो बाटो।
नकोट जिल्ला ए माया दर्शनटार घर, डिलस बस्न आऊ माया सरर। नकोट जिल्ला ए माया दर्शनटार घर, डिलस बस्न आऊ माया सरर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए चिडा आउँछ हे माया नहिन यो बाटो।
हे राख्छु अब हे माया मायाले बेरी, ए नुवाकोटेसँग ठोकिए म फेरि। राख्छु अब हे माया मायाले बेरी, नुवाकोटेसँग ठोकिए म फेरि। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिन यो बाटो।
सिन्धुपाल्चोक हे माया घर मेरो जिल्ला, ए माया लाउन मिल्ला कि नमिल्ला। सिन्धुपाल्चोक हे माया घर मेरो जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
दुःख नि माया सुखमा साथ देसी, खाउँला नि मायाले हात देसी। दुःख नि माया सुखमा साथ देसी, खाउँला नि मायाले हात देसी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। ए पीडा आउँछ हे माया नै यो बाटो।
हे नुवाकोटेस हे माया मिल्ने भो त, ए फेरि तिमी घरबारे हौ कि त। नुवाकोटेस हे माया मिल्ने भो त, फेरि तिमी घरबारे हौ कि त। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
धेरै आए हे माया मन मात्रै बिगार्ने, कोही आएनन् यो जोबन सिँगार्ने। धेरै आए हे माया मन मात्रै बिगार्ने, कोही आएन यो जोबन सिँगार्ने। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। पीडा आउँछ हे माया नै यो बाटो।
हे केटीहरू हे माया जसलाई नि मन दिन्छन्, ए बिहे गर्छन् भा छैन भनिदिन्छन्। केटीहरू हे माया जसलाई नि मन दिन्छन्, बिहे गर्छन् भा छैन भनिदिन्छन्। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
आजकल त्यस्तै हे माया चल्या छ बजारमा, परी कि नै म तिम्रो नजरमा। आजकल त्यस्तै हे माया चल्या छ बजारमा, परी कि नै म तिम्रो नजरमा। सेतो सेतो हे माया कमेरो माटो, पीडा आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। पीडा हुन्छ हे माया नै यो बाटो।
हे बस्छ फेरि हे माया मायाको लत, ए विवाह भए हेर्दिन भो म त। बस्छ फेरि हे माया मायाको लत, विवाह भए हेर्दिन भो म त। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
तिम्रो माया हे माया यो मनमा मर्दैन, आँटे हुन्छ अप्ठ्यारो पर्दैन। तिम्रो माया हे माया यो मनमा मर्दैन, आँटे हुन्छ अप्ठ्यारो पर्दैन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै
छैन हे माया नजिकै आउँ जस्तो, ए हेर्दा देख्छु बच्चाको माउ जस्तो। लाग्या छैन हे माया नजिकै आउँ जस्तो, हेर्दा देख्छु बच्चाको माउ जस्तो। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
छाड्ने छैन हे माया म विश्वास नदीलाई, के भनेको यो कन्ने केटीलाई। छाड्ने छैन हे माया म विश्वास नदीलाई, के भनेको यो कन्ने केटीलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे सम्मान गर्छु हे माया तिम्रो त्यो कलामा, ए कन्ने भन्छौ पोतेछ गलामा। सम्मान गर्छु हे माया तिम्रो त्यो कलामा, कन्ने भन्छौ पोतेछ गलामा। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। हुन्छ हे माया नहिँड यो बाटो।
किन कान्छु ए माया सोच्दैछौ बेसी, जेनी लाउँछन् कलाकार भएसी। किन कान्छु ए माया सोच्दैछौ बेसी, जेनी लाउँछन् कलाकार भएसी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे बेकार किन हे माया दुखाउँछौ मन, ए सिधै भन पोइ भए पोइ भन। बेकार किन हे माया दुखाउँछौ मन, सिधै भन पोइ भए पोइ भन। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
राख बरु हे माया मायाको घेरोलाई, कोही नि छैन तिमी हौ मेरोलाई। राख बरु हे माया मायाको घेरोलाई, कोही नि छैन तिमी हौ मेरोलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे सिङ्गल भए हे माया यही ज्यानलाई रोज, ए कुमार हुम फसाउन नखोज। सिङ्गल भए हे माया यही ज्यानलाई रोज, कुमार हुम फसाउन नखोज। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
आएको होइन ए माया त्यो ज्यानलाई फसाउन, खोजेको हो ए दिलमा बसाउन। आएको होइन ए माया त्यो ज्यानलाई फसाउन, खोजेको यो दिलमा बसाउन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ
रहेछ हे माया सानोको बेभाको, ए कस्तो मलाई जे खोजो त्यही भएको। छैन रहेछ हे माया सानोको बेभाको, कस्तो मलाई जे खोज्यो त्यही भएको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
विक्रमसँग हे माया भेट भयो गीताको, पुग्छ पुग्छ त्यो मनले चिताको। विक्रमसँग हे माया भेट भयो गीताको, पुग्छ पुग्छ त्यो मनले चिताको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए पीडा आउँछ हे माया नहिन यो बाटो।
हे यति राम्री हे माया भेट भयो जब, ए मेरो पनि बेहुनी भो अब। यति राम्री हे माया भेट भयो जब, मेरो पनि बेहुनी भो अब। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
पहिलो भेटमा हे माया मन पर्यो मलाई, मिल्छ मौसिर नदेऊ है कट्नलाई। पहिलो भेटमा हे माया मन पर्यो मलाई, मिले मौसिर नदेऊ है कट्नलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए पीडा आउँछ हे माया नहिन यो बाटो।
हे आँटे लगन हे माया यही महिना जुर्ने हो, ए मङ्सिरसम्म कसरी कुर्ने हो। आँटे लगन हे माया यही महिना जुर्ने हो, मङ्सिरसम्म कसरी कुर्ने हो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
यो मनले नि हे माया चाहत गरेछ, यो महिना त मलाई मास परेछ। यो मनले नि हे माया चाहत गरेछ, यो महिना त मलाई मास परेछ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए पीडा आउँछ हे माया नहिन यो बाटो।
हे ज्यान हाजिर छ हे माया मायाको बैनामा, ए चुरौँ लगन असारको महिनामा। ज्यान हाजिर छ हे माया मायाको बैनामा, चुरौँ लगन असारको महिनामा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
हुन्छ सानो हे माया मायाले आँटे, गाउँले केटी सोझी छ
माया हे माया सानोलाई लाउँछ र ए खेतीपाती काम गर्न आउँछ र। मेरो माया हे माया सानोलाई लाउँछ र खेतीपाती काम गर्न आउँछ र। सेतो सेतो हे माया कमेरो माटो चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो चल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
धानी रोप्छु ए माया कोदनी गोडाउला, नसिक्छु त्यसै कहाँ छोडाउला। धानी रोप्छु ए माया कोदनी गोडाउला, नसिक्छु त्यसै कहाँ छोडाउला। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे मनी अब हे माया छोडेर जान्न, ए गोबर सोर्न पाउँदिनौ घिन मान्न। मनी अब हे माया छोडेर जान्न, गोबर सोर्न पाउँदिनौ घिन मान्न। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। ए पीडा हुन्छ हे माया नहिँड यो बाटो।
मान्दिन खिने माया तिमी छौ आडैमा, मोल बोकेका ठेला छन् ढाडैमा। मान्दिन खिने माया तिमी छौ आडैमा, मोल बोकेको ठेला छन् ढाडैमा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे यहाँ भन्दा नि हे माया के भनौ सानीलाई, ए भेटे मैले किसानी नानीलाई। यहाँ भन्दा नि हे माया के भनौ सानीलाई, भेटे मैले किसानी नानीलाई। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। ए पीडा हुन्छ हे माया नहिँड यो बाटो।
गाउँले केटी हे माया खेती र किसानी, नहुनु है कहिले निरिसानी। गाउँले केटी हे माया खेती र किसानी, नहुनु है कहिले निरिसानी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए पीडा हुन्छ हे माया नहिँड यो बाटो।
ए कस्तो साइतमा हे माया इन्द्रेणी आइयो, ए तिम्रो साथ पाएसी के चाहियो। कुन साइतमा हे माया इन्द्रेणी आइयो, तिम्रो साथ पाएसी के चाहियो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, चल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो। सही हो श्याम।
शुभ भयो हे माया इन्द्रेणी टेकेको, तिम्रो हाम्रो भेट हुन लेखेको। शुभ भयो
दिन्छौ चिनो, ए किन मुख पार्दैछौ अमिलो। जाने बेला हे माया के दिन्छौ चिनो, किन मुख पार्दैछौ अमिलो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो।
केही नि छैन ए माया, मायालु मन दिन्छु, जे जे पर्ला I love you भनिदिन्छु। केही नि छैन ए माया, मायालु मन दिन्छु, जे जे पर्ला I love you भनिदिन्छु। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे केही छ भने हे माया अझै नि भन है, ए लभ you सानो यही ज्यानको भन है। केही छ भने हे माया अझै नि भन है, लभ you सानो यही ज्यानकै भन है। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो। सही हो श्याम।
बरु भन ए माया तिम्रो केही भए, अब त मैले छोड्दिन ज्यान गए। बरु भन ए माया तिम्रो केही भए, अब मैले छोड्दिन ज्यान गए। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। हे पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे आजैबाट हे माया भइरहेछ जुटाउमा, ए असारसम्म कसरी छुटाउमा। आजैबाट हे माया भइसक्यो जुटाउमा, असारसम्म कसरी छुटाउमा। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो। सही हो श्याम।
मायालुको हे माया लक्षणको चाल छ, फिर्न गर भिडियो कल भइहाल्छ। मायालुको हे माया लक्षणको चाल छ, फिर्न गर भिडियो कल भइहाल्छ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे मनै छैन हे माया छोडेर जानु, ए जाने बेला फोन नम्बर देऊ सानो। मनै छैन हे माया छोडेर जानु, जाने बेला फोन नम्बर देऊ सानो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। पीडा हुन्छ हे माया नहिँड यो बाटो। सही हो श्याम।
हुने भाछ हे माया सपना पुरा, ज्यानै देशी नम्बरको के
असर लागोस् हे माया सिन्दुरै हाल्छु म, ए दही दुध खुवाएर मजाले पाल्छु म। असर लागोस् हे माया सिन्दुरै हाल्छु म, दही दुध खुवाएर मजाले पाल्छु म। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, चल्को आउँछ नहिँड यो बाटो। ए पीडा हुन्छ हे माया नहिँड यो बाटो।
तिम्रो नामको हे माया सिन्दुर हो सुरा हो, सानो तिमीले आँटेको पुरा हो। तिम्रै नामको हे माया सिन्दुर हो सुरा हो, सानो तिमीले आँटेको पुरा हो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। ए पीडा हुन्छ हे माया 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 नहिँड यो बाटो।
जोरदार ताली दिउँ। निकै मिठो गीत हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब मार्फत तपाईँले सुन्नुभयो। प्रतिमा अर्याल र सङ्गम थापालाई हामी हार्दिक हार्दिक सम्मान गर्दै भाइ बिक्रम गिरी, बहिनी गीता सुनार, यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो गीत गाउनुहुन्छ, गाउँ बस्तीमा यति धेरै प्रतिभा भएका कलाकारहरू हुनुहुन्छ। यो सिन्धुपाल्चोक र नुवाकोटको भिडन्तमा कसले जित्यो तपाईँले कमेन्टमा भन्नुहोला। नुवाकोटले जित्यो भन्छन् केटाहरू यता, हामी पनि कम्ती कहाँ हो भन्छन् केटी त्यता। कसले जित्यो कमेन्टमा उत्तर दिनुहोला। पक्कै पनि यो गीत सुन्दा सबको मन छोला। धेरै धेरै धन्यवाद। मेरो हजुरबा आउनुभएको छ यहाँ। हजुरबुवा र मेरो बुवाको न्वारन एकै दिन भएको। माथि बुवालाई देखेर हजुरबुवा भक्कानिनु भएको छ, मेरो भतिजो त्यहाँ छ भनेर।
यिनको मेरो न्वारन एउटै हो, 6 जनालाई म जेठो हुँ।
हजुरबा, यो दुईजना केटाकेटीमा कसले जिते जस्तो छ?
जे सबैले बराबर छ, सबै बराबर छ, बराबर।
बिक्रम गिरी के भन्नुहुन्छ?
म आज पहिलो पटक इन्द्रेणीमा यहाँसम्म आउने माहौल जुराउनु भएको मेरो युवराज दाईलाई विशेष गरी धन्यवाद दिन चाहन्छु यो मिठो माया सम्झनाको लागि। मेरो भर्खरै मात्रै बजारमा आएको गीत पनि छ, तिम्रै कारण बिग्रेको मान्छे म, मेरो आफ्नै सङ्गीत। हे हाम फाल्न मन लाइरहन्छ खोलामा, ए अब धेरै सानो बाँच्दिन होला म। हाम फाल्न मन लाइरहन्छ खोलामा, अब धेरै सानो बाँच्दिन होला म। पहिला थिए मायाको भान्छे म, तिम्रै कारण ए सानो बिग्रेको मान्छे म। हो तिम्रै कारण ए सानो बिग्रेको मान्छे म।
जोरदार ताली। गीता बहिनी,
इन्द्रेणीमा आएर मेरो गीत गाउने चाहिँ धेरै इच्छा पहिल्यैदेखिको, पुतली सडकदेखि नै म त्यहाँ इन्द्रेणीमा जान्थेँ। यहाँ अहिले 3 चोटिको पालोमा मेरो गीत गाउने पालो आयो, अवसर भनौँ। मलाई गाउन चाहिँ मन युवराज दाईसँग थियो, तर भाग्यले उहाँसँग भेट भयो, एकदमै राम्रो भयो, खुसी छु म चाहिँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, अनि कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ मेरो जेठाजु हुनुहुन्छ। जेठाजुको छेउ,
ए उहाँ जेठाजु हो?
जेठाजुको छेउमा पनि गाएँ मैले। जेठाजु, जेठानी, मम्मी अनि मेरो सबै जेठाजुको छोराछोरी अनि दिदीहरू, बहिनी, आमा, मेरो सासू सबैजना हुनुहुन्छ क्या यहीँ।
ए यो सबै सन्तानै तपाईँको हो?
19-20 जना छौँ, धेरै छैन। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देश विदेश जहाँबाट पनि हेर्नुहुने सम्पूर्ण मेरो साङ्गीतिक नमन। म पनि नयाँ नयाँ भर्खर अगाडि बढ्न खोजेको कलाकार भए पनि सबैले हेरेर माया गरिदिनु होला। गीता सुनार अफिसियल युट्युब च्यानलबाट धेरै अरू अरू पनि नयाँ गीतहरू आउनेछन्। अनि मेरो आफ्नै अफिसियल गीत यो मनको वेदना पनि छ, 4 वर्ष जति भयो। कसलाई सुनाम कसलाई भनम यो मनको वेदना, कसलाई सुनाम कसलाई भनम वेदना दुःख सुनाई संसारलाई गीत गाइन भन, दुःख सुनाई संसारलाई गीत गाइन भन। मलाई गीत सङ्गीत त सानैदेखि गाउने एकदमै इच्छा थियो। अनि रेडियो नेपालमा कृष्ण दर्जी हुनुहुन्छ मेरै गाउँको। अनि
ए तपाईँको बौद्ध सिंह रातोमाटा हो?
हजुर, बुद्ध सिंह।
बुद्ध सिंह हो?
हजुर, त्यति बेला त एउटा पात झरे नि गीत आउँथ्यो, हिँड्दाखेरि ढुङ्गा ठेस लाग्ने गीत आउँथ्यो है। अहिले त त्यस्तो आउँदैन। अनि कोरोना लागेर एकदमै 3 महिनासम्म अक्सिजन लगाएर रुमभित्र अक्सिजन लगाएर बसेको मान्छे म सायद हस्पिटल गएको भए त्यति बेलै मर्थेँ होला। कति आफू बिरामी हुँदाखेरि सधैँ भएको मान्छेहरू चाहिँ म सधैँ भएर हिँड्दाखेरि मरिसक्यो भन्दाखेरि एकदमै नराम्रो फिल हुन्थ्यो क्या। म चाहिँ कोठाभित्रै अक्सिजन लगाएर बसेको, पाटन हस्पिटलको डक्टर मेरो कान्छी बहिनीले चिनेको कारणले त्यहाँबाट औषधि मगाइदिएर म चाहिँ औषधि कोठाभित्रै खाएर बस्थेँ। यति पानी खायो भने अगाउँथ्यो, एउटा अन्डा खायो भने अगाउँथ्यो क्या त्यति बेला। अनि हस्पिटलमा त कसले त्यस्तो उपचार गर्थ्यो र, त्यो छिनछिनै के खाने के गर्ने कसले भन्थ्यो र होइन। अनि त्यो कारणले धेरै मान्छेहरू बिते, म चाहिँ बाँच्न सफल भएँ। अनि अहिले गला अलिकति खराब छ, माफ गर्नुहोला, किनकि त्यति बेलाको असर मेरो अहिलेसम्म छ क्या मेरो गलामा। अनि त्यसपछि मलाई एकदमै गाह्रो हुँदा पनि मेरो मन चाहिँ कहिल्यै मरेन क्या। मेरो नानी पनि ब्याचलर पढ्ने भइसक्यो, उमेर पनि गएकै हो, 37 वर्षको भइसकेको छु म। तर पनि गाउन चाहिँ मन चाहिँ मर्दो रहेछ क्या दाइ।
बुढा कहाँ हुनुहुन्छ? बुढा
बुढा भोलढोका चाँदी काम गर्ने हो, हामी सबै परिवार चाँदी कामै गर्ने हो। मेरो जेठाको छोराछोरी जम्मैजना हाम्रो खलकै चाँदी काम गर्ने। इमाडोलमा कम्तीमा पनि 50-60 घर छ होला, म मात्रै हो यहाँ भोलढोका बस्ने चाहिँ, सबै हाम्रो परिवार इमाडोलमै हो, सबैले चाँदी कामै गर्नुहुन्छ।
हजुरको नाम के हो?
मेरो चित्रा कँडेल बाबु, कैलाली।
चित्रा कणेल। घर कति भयो मृगौला फेल भएको?
7 वर्ष भयो बाबु।
अब मृगौला कहिले प्रत्यारोपण हुन्छ?
अब भयो भने यही महिनामा गर्ने विचार छ बाबु, सम्भव मिलो भनेदेखि।
सबै कुरा मिलिया छ।
हजुर, सबै लगभग मिलिसकेछ बाबु। अब मलाई त बाबु यहाँ आएर इन्द्रेणीमा सहयोग गर्ने विचार थियो, आफै पीडित भइयो, त्यसैमा दुःख लाग्छ। अरू त ठिक छ, एकदम राम्रो छ बाबु।
तपाईँ नाम के अरे भाइ?
दीपक बराल,
दीपक बराल। घर कहाँ भाइ?
दोलखा,
दोलखा कुन ठाउँमा?
दोलखाको भीमेश्वर नगरपालिका 10मा चितमथली गाविस।
गाउँको नाम के? पहिला पनि तपाईँसँग भेट भयो है मेरो।
हजुर, योभन्दा 6 महिना अगाडि।
कहाँ दिएको मैले? यही स्टुडियोमा?
हजुर, स्टुडियोमा दिनुभएको थियो।
स्टुडियोमै दिया हो।
हजुर,
कति पैसा दिएको थियो?
मलाई 11,000 रुपियाँ दिनुभएको थियो। मेरो फिस्टुला बिग्रियो, त्यही भएर
त्यहाँभन्दा पहिला कहिले दिएको थिएँ?
त्यहाँभन्दा अगाडि म आएको थिइनँ।
छोराछोरी कति छन् भाइ?
छोराछोरी दुईजना सानसानो फुच्चा फुच्ची छन्।
श्रीमती कहाँ?
श्रीमती छैन अहिले मसँग।
के भएको श्रीमती?
श्रीमती अहिले उता विदेशतिर गएछ, खाडीमा।
कुन देशमा? खाडीमा। पैसा पठाउनुहुन्छ कि नै?
हजुर, नै बोलचालै छैन अहिले मसँग त।
ए तपाईँलाई मृगौला फेल भएपछि बोलचालै छैन, कहीँबाट फोन पनि आउँदैन?
हजुर, फोन सोन केही पनि आउँदैन मलाई।
अब छोराछोरी कहाँ छन् त?
छोराछोरी यतै पढिरहेछन्।
तपाईँलाई कसले हेरिया छ त भन्नुहोस् त?
अहिले मलाई साँच्चीकै भन्नुपर्दा मेरो बाले मात्रै हेरिराख्नु भएको छ।
बा कहाँ हुनुहुन्छ?
बा यहीँ हुनुहुन्छ।
हो, दाजुभाइ हुनुहुन्छ कि नै?
हजुर, दाजुभाइ छन्, दाजुभाइहरू अब आफ्नै कामहरू गर्छन्।
तपाईँ कुन छोरा उहाँ?
जेठो छोरा।
जेठो छोरा। अनि को को हुनुहुन्छ घर?
घरमा बाबुहरू छन्, दुईवटा नानीहरू छन्। सबभन्दा ठुलो यो किडनी फेर्नको लागिले यो बाबुको सबैजना सम्पन्नले सहयोग गर्दैदेखि उसको बाँच्ने बाटो हुन्थ्यो। एचए पढेको, एचए पढे,
के पढेको हो?
हजुर, यसैबाट
हजुर पढेको थियो। यसो केही गरी किडनी फेरेर यसो त्यसो भएदेखि सबैको सेवा गर्थ्यो कि भन्ने आशा लागेको थियो। सबैको सेवा नै हुन्थ्यो, उसको पनि बाँच्ने बाटो हुन्थ्यो।
बुहारीलाई फोन गर्नु
सम्पन्नबाट उठाउँदैन, लाग्दैन।
उठाउँदैन,
आफू सल्लाहले जानुभयो।
हजुर उठाउँछ, सल्लाहले हो। पहिला त
कति भयो उहाँको? 7 वर्ष।
7 वर्षै भयो, ठक्कै 7 वर्ष भयो।
बुहारी जानु मृगौला फेल हुने एकैचोटि हो?
यो मेरो एक वर्ष पछाडि गयो, एक वर्ष पछाडि भुवारी उता गएपछि त्यहाँबाट अनि अहिले सम्पन्न भयो कि भएको छैन, सम्पन्न छ, सम्पर्क
उतै बिहा भयो अरे,
केही थाहै छैन।
केही
छोराछोरीको माया पनि छैन।
छैन।
मोबाइल नम्बर कति हो?
9869199210।
भीमेश्वर नगरपालिका वार्ड नम्बर 6 रामकोटका भाइ दीपक बराल बाबु 20,000 छ है।
हस्।
नाम के हो?
हिरा रिजाल,
हिरा रिजाल। घर कहाँ?
इटरी 2, माया घरमा पुराणमा भेटेको थिएँ, हाँसी मजा पनि गरेको थियौँ। अहिले रोगले यस्तो भइसकेँ, खुट्टा पनि यस्तो छ, छोरी पनि कोभिडले मरी, अहिले यस्तै दुःख छ सर।
कसले हेरिरहेको छ तपाईँलाई?
कसले यसो बाटो सङ्घ संस्था अहिले यो छिमेकी भाइले डोरेर ल्याइदिएको। राम रिजाल तपाईँको उसले गुणगान गाइरहेको छ। छोरा छ एउटा सानो, पढ्दैछ।
कतिमा?
अहिले 6मा।
श्रीमती नि?
श्रीमती मुटु रोगी।
अनि अरू छोराछोरी कति छैन?
छैन। 58 सालको छोरी कोरोनाले मरी, त्यहाँबाट मलाई भेटाएको, मेरो जस्तै खुट्टा थियो।
यस्तै खुट्टा थिए छोरीको पनि। अनि परिवारले कसैले साथ दिए होइन?
दुध फाटो भने सिलाएर खाऊ, मासुमा हड्डी पऱ्यो भने मिलाएर खाऊ, जति दुःख भए पनि सुख भए पनि मेरो भाइ हवाई चोकमा भेटेको इन्द्रेणी कलाकार कृष्ण कँडेलसँग जाऊ। नमस्कार। खोइ त सडकलाई नाली, खेतलाई आली, बेनालाई साली, बाँचुन्जेली नेपालमा बस्ने नेपाली, पूर्वाञ्चल आँसु व्यङ्गे हिरा रिजाल र मेरो साथी सिधा हिसाबभन्दा रमेश परसाई मेरो गुरु हुनुहुन्छ शम्भु राई। हस्त नमस्कार।
तपाईँको शम्भु राई कसरी गुरु?
म उदास लामा, उत्तम खत्री र अहिले हाम्रो तपाईँको भाइ वा देशैभरि मनमुटुमा बस्ने हाम्रो रमेश परसाई। यसो म त्यो भानुचोकमा डिस्ट्रिब्युटरहरूलाई डोर्याएर हिँड्थेँ, हिरा दाई तपाईँको खुट्टा कहाँ लगेर सोझिन्छ भनेर कमेडी गर्नुहुन्थ्यो। हामी कहिले बाँध्दैनथ्यौँ। नदेख्ने अपाङ्ग असहाय सबैलाई म बाँड्दै हिँडेँ।
अनि सुन्नुहोस् त, तपाईँका जन्मदै खुट्टा यस्ता हुन्?
जन्मदै खुट्टा यस्ता हुन्।
अनि
चप्पल लाएर हिँड्छु यहाँ बाहिर।
गीत पनि गाउनुहुन्थ्यो?
पहिला त गाउँथेँ, अहिले अलिकति अब उही।
रमेश परसाईसँग के गीत गाउनुहुन्थ्यो भन्नुहोस्?
उहाँको चाहिँ गीत सुन्थेँ, म जान्थेँ, हेर्थेँ। म चाहिँ किन अपाङ्ग भएको, उहाँ साथीको किन आँखा नभएको, यो संसारमा किन भगवान्ले यस्तो दिएको, म आफैलाई आफै छक्क पर्थेँ, अरूलाई कसैलाई केही भन्दिनँ थिएँ।
आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, कस्तो लागिराखेको छ अहिले?
हजुर, मलाई एकदम खुसी लागेको छ र मैले काठमाडौँमा 4वटा घर बताउँदैछु, त्यसमा कोही पनि नहाँस्नु होला। गट्ठा घर, घन्टा घर, माइती घर, मेरै श्रीमतीको पाठेघर। नमस्कार। किन भन्दा कसैले बालेनलाई मन पराउँछन्, कसैले दुर्गा प्रसाईलाई मन पराउँछन्, त्यो त आफ्नो आफ्नो खुसी हो। म घरमा टिभी हेरेर हाम्रो कृष्ण कँडेललाई मन पराउँथेँ। दुध फाटो भने सिलाएर खाऊ, मासुमा हड्डी पऱ्यो भने मिलाएर खाऊ, दुःख परे पनि सुख परे पनि हाम्रो इन्द्रेणी भगवान कृष्ण कँडेलसँग सम्पूर्ण साथीहरू मिलेर आऊ। हस्त नमस्कार।
विशेष गरी पूर्व मेचीदेखि महाकालीसम्मका दिनदुखीहरू, गरिबहरू, असहायहरूलाई जसले उपचार गरिरहेका छन्, मृत्युको मुखमा पुगिरहेका बिरामीहरूलाई सहयोग गर्न अहिले कृष्ण कँडेल दाई कलियुगको कृष्ण भगवानको अवतारको रूपमा हामी नेपालीहरूले पाएको अवस्था छ। त्यसै गरी अहिले राज्यले पनि गर्न नसकेका उपचारहरू, सेवाहरू यहाँबाट चाहिँ बिरामीहरूले प्रत्यक्ष रूपमा पाइरहेको अवस्था छ, जसको कारणले कृष्ण कँडेलको यो इन्द्रेणी कार्यक्रमले एकातिर यो मुलुकको संस्कार संस्कृतिलाई संरक्षण गरेको छ, रक्षा गरेको छ भने अर्कोतिर विशेष गरी असहाय गरिब दिनदुखी बिरामीहरूको उपचारमा चाहिँ मलम पट्टी उहाँले लगाउने काम गर्नुभएको छ। उहाँले बिरामीहरूलाई भनौँ न उपचारको माध्यमद्वारा चाहिँ बचाउनु भएको छ। त्यसै गरी मैले पनि सुनसरी जिल्ला इटरी 2 निवासी हिरालाल रिजाललाई यहाँ ल्याएको छु, जो अहिले तपाईँको चाहिँ मुटुको समस्याले गर्दा, मुटुको बिरामी भएको कारणले गर्दा 5 लाखभन्दा बढी उपचारमा लाग्ने भएको कारणले अपरेसन गर्नुपर्ने भएकोले मुटुमा चाहिँ सबैतिरबाट सङ्क्रमण भएको र मुटुको झिल्ली भन्दो रहेछ, त्यसलाई चाहिँ त्यो चाहिँ तपाईँको अलिक असहज भएको अथवा सङ्क्रमण भएको कारणले गर्दाखेरि त्यो तपाईँको अपरेसनै गर्नुपर्ने भएको कारणले डक्टरको अहिले प्रत्यक्ष रूपमा चाहिँ अहिले चाहिँ गङ्गालाल शहीद गङ्गालाल राष्ट्रिय केन्द्रमा चाहिँ उपचार भइरहेको कारणले यस्ता बिरामीहरू, धेरै बिरामीहरूको उपचारमा सहयोग गर्नको लागि यो इन्द्रेणी कार्यक्रम चाहिँ महत्त्वपूर्ण भएको छ। यो इन्द्रेणी कार्यक्रमको रक्षाको लागि, विकासको लागि, समृद्धिको लागि नेपाल सरकारको पनि ध्यान जाओस् भन्न पनि चाहन्छु।
9827035360मा छोरा प्रकाश रिजालको नम्बर रहेछ। अहिले कहाँ हुनुहुन्छ छोरा?
अहिले इटहरीमै।
अब तपाईँ यो उपचार गर्न कहाँ जानुहुन्छ?
अब बाबुसँग जान्छु म।
ल है त, ल 20,000 छ है। नमस्कार, तपाईँ छोराको नाम के?
निमन अधिकारी,
निमन अधिकारी। घर कहाँ हो?
जुम्ला,
जुम्ला कुन गाउँ?
खलडुङ्गा,
खलढुङ्गा हो। कति वर्षको छोरा?
9 महिनाको।
अनि के भएको हो?
सिमीको दाना निलेछ अनि त्यो फोक्सोमा गएछ, अनि त्यही केही अपरेसन भयो। अब निकाल्यौँ, 15-16 दिन भेन्टिलेटरमा राख्यौँ। पहिला जुम्ला हुँदाखेरि वैशाखको 5 गते अनि एक्कासी सुत्या थियो, उठेर खोक्यो खोक्यो अनि बिहोस भयो। बिहोस भइसकेपछि 3 दिनसम्म भेन्टिलेटरमा राख्यौँ। अनि त्यहाँबाट 3 दिनसम्म केही भएन। अनि त्यहाँबाट प्लेनमा नेपालगञ्ज ल्यायौँ।
अहिले कसले उपचार गरिदिन सकेको छ?
अहिले बहिनीलाई बोलायौँ, बहिनी छ, मामाको छोरी छ।
अरूले हेरिहान् नि, जुम्लाका सबैले आएर सहयोग गरिहान्?
सबैले सहयोग गरे।
ज्ञानेन्द्र साई पनि आउनुभयो।
उहाँलाई फोन गरे हौँ, आउनु भएको छैन।
सुक्खा पहिरो गयो 17 गते चैतको, अनि 28 गतेबाट उसमा जुम्ला हस्पिटलमा भर्ना गऱ्यौँ। अनि 28 गते भर्ना गरिसकेपछि 8 दिनमा नर्मलै थिए। त्यस पछाडि 81 त्यो उसमा फोक्सोमा अट्किसकेपछि उनीहरू डक्टरलाई त्यो थाहा भएन कि निमोनिया मात्रै भन्ने भयो। निमोनियाको लास्ट स्टेपसम्म औषधि चढाइयो। अब त्यो अवस्था चढाउँदा गर्दै उहाँहरूले त यो बच्चा यहीँ नै मर्छ नलिनुहोस् भन्नुहुन्थ्यो होइन, तर हामीले जिद्दी गरेर प्लेन उ गर्दा पनि फ्लाइटमा नपाउँदा सिडिओ कार्यालयमा रोयौँ। हामीले 15 लाख रुपियाँ भन्नुभयो, उहाँले त्यत्रो जुटाउन सकिएन। पछि भोलिपल्ट प्लेनमा आयो। प्लेनमा आइसक्यो नेपालगञ्ज फिट्टु फ्लाइटको पनि 8वटा टिकट क्यान्सल भयो। भर्खर हिजो अस्ति पैसा हालिदिनु भयो, अनि 1.5 महिनापछि पैसा हालिदिनु भयो त्यो फ्लाइट 8वटा टिकटको। अनि त्यस पछाडि भर्ना गऱ्यौँ। भर्ना गरिसकेपछि फेरि अनि भर्ना चाहिँ प्लेनमा नल्याउने, फेरि उसमा एयर एम्बुलेन्समा ल्यायौँ, यो के अरे उसमा एम्बुलेन्समा ल्याउँदा के अरे उसमा ल्याएर त्यत्रो खर्च गरेर ल्यायो। त्यस पछाडि बालमैत्री गयौँ, बालमैत्रीबाट बालकान्ति, कान्ति बालमा गयौँ, त्यहाँबाट भएन पाटनमा। अब त्यत्रो गरेर डक्टरहरू हुनुहुन्थ्यो, यति यति भयो पीडा अब भनेर साध्य छैन। त्यो औषधि अनावश्यक औषधि चढाउँदै गर्दा यो पुरै इन्फेक्सन भएर पुरै सडिदियो मासु।
जुम्ला हिमा गाउँपालिका वार्ड नम्बर 6 खलडुङ्गाका सानो बाबु निमन अधिकारी सिमीको गेडो अड्किएर धेरै बिरामी हुनुभयो, अब निको हुन्छ भन्दै हुनुहुन्छ।
अब निको हुन्छ भन्ने आश लागेको छ, अनि पैसा छैन। अब त्यो कति दिन हस्पिटल राख्ने हो त्यहाँ थाहा छैन।
20,000 छ है बहिनी।
हुन्छ हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
सिर्जना बुढाथोकी। गाउन भनी हे माया हेर म आएको, यहाँ आउँदा त रमाइलो छ भएको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, म पनि त इन्द्रेणी धाको इन्द्रेणी धाको, दाइलाई भेट्न छु मनियाको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
यो वार्म थेरापी ओइल हो। ज्यान दुखेको, नसा दुखेको, घुँडा दुखेको, कर्केको मर्केको ठिक हुन्छ भनेर भनिएको छ। यति मध्येमा एउटा छ, कसले लानुहुन्छ ल भन्नुहोस् त?
हजुरको इच्छाले जसलाई दिए पनि दिनुहोस्। मेरो यो घुँडा कमजोर छ है, घुँडा चाहिँ।
मेरो त ढाड साड जम्मै भाँचिएको मान्छे, खुट्टा भाँचिएको मान्छे म त।
के भएर?
गाडी एक्सिडेन्ट।
उसो भए गाडी एक्सिडेन्ट भएर रहेछ, उहाँलाई नै दिउँ है।
हुन्छ, छोरीलाई।
मन दुखेन नि?
होइन होइन, छोरी जेठाजुको।
तपाईँको उहाँ को हो? आमै। छोरीलाई दिएपछि आमा त्यसै खुसी। वार्म थेरापी लाउनुहोस् एक महिना, अनि कस्तो भयो, सन्चो भयो सन्चो भयो भन्नु होला, भएन भने भएन भन्नु होला है।
हस् हस् हस्।